नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ लोचन टेलिभिजनमा। दर्शकवृन्द, हामीले लोचन टेलिभिजन अन्तर्गत यहाँहरूलाई हामीले श्रृङ्खलाबद्ध रूपमा 12 राशिहरूको व्याख्या गर्दै आइराखेका छौँ र 12 राशि अन्तर्गत तपाईँले कस्तो खानुपर्छ, कस्तो लाउनुपर्छ, कसरी सुत्नुपर्छ, कसरी हिँड्नुपर्छ, कुन गाडी प्रयोग गर्नुपर्छ, के गर्नुपर्छ त त्यो विषयमा तपाईहरुलाई एकदम पस्किराखेको छु है। दर्शकवृन्द, तपाईँ हामीसँगै रहनुहोस्, हेर्दै गर्नुहोस्, मनन गर्दै गर्नुहोस् र यो युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोस्। जब तपाईँले सब्सक्राइब गर्नुहुन्छ, तपाईँले सबै कुराहरू चिन्तन र मनन गर्नुहुन्छ भने दर्शकवृन्द, आज हाम्रो पालो रहेको छ मकर राशिको। मकर राशि दर्शकवृन्द, मकर राशिको स्वामी शनि रहनुभएको छ, जुन कि ग्रहहरूमध्येमा क्रूर ग्रहको रूपमा मानिन्छ स्वामीलाई र शनिलाई। अनि साथसाथै यो क्रूर ग्रह सँगसँगै शनि त्यस्तो ग्रह हो कि अरू ग्रहभन्दा मैले 12 राशिको व्याख्या गरिरहँदाखेरिको पक्षमा चन्द्रमाको गति अन्तर्गत हामीले 12 राशिहरू व्याख्या गरिराखेका छौँ, जुन कि 2.5 दिन बराबर चन्द्रमा तपाईँको चाहिँ मुभमेन्ट र चाल भइराखेका अवस्थाहरू छ र त्यो चन्द्रमाको अन्तर्गतको परिस्थिति र वातावरण अन्तर्गत शनि 30 महिना पर्यन्तसम्म एउटै राशिमा निहित भएर रहन्छ। मानौ शनि तपाईँको चाहिँ कुम्भ राशिमा छ भने 30 महिनासम्म कुम्भै राशिमा शनि रहन्छ। ती शनि तपाईँको चाहिँ जब मीन राशिमा प्रवेश हुनको लागि 30 महिना पर्यन्तसम्म हामीले समय व्यतीत गर्नुपर्ने हुन्छ। जब त्यो समय व्यतीत गर्दाखेरि शनिको जुन मुभमेन्ट जुन हुन्छ, चाल घुँडा टेकेर चल्ने शनि छन्, फेरि बिस्तारो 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 शनि त्यसरी घुँडा टेकेर चल्छन् र शनिलाई कालोको रूपमा मानिन्छ। जो मकर राशि हुनुहुन्छ दर्शकवृन्द, तपाईँले कालो वस्त्र प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले न कि रातो र सेतो वस्त्र भने तपाईँको लागि अशुभ वस्त्रको रूपमा मानिन्छ। तपाईँ गाडी घोडा किन्दै हुनुहुन्छ, नयाँ सवारी साधनमा ड्राइभ गर्दै हुनुहुन्छ भने तपाईँले 4 6लाई लक्की नम्बर मान्नुहोस्। जोर अङ्क शनिको जोर अङ्कको रूपमा रहेको छ। र अनि साथसाथै यदि तपाईँ आफूले घरमा कुनै पनि त्यस्तो खालको र साथसाथै यदि तपाईँ आफूले यो रङहरू प्रयोग गर्दाखेरि कालो त भयो, कालोसँगै ब्राउन भयो, क्रिम भयो, ग्रिन भयो, स्काई ब्लू भयो, यी चिजहरू भने चाहिँ एकदमै शुभ पक्षमा रहन्छन् तपाईँको वस्त्रलाई। शनिले हरियो पनि एकदम बढी राम्रो मन पराउँछ, प्रकृति प्रेमी पनि हो शनि। फेरि शनिले एकदम दिनु पर्यो भने छप्पर फाडेर दिन्छ। शनि त्यस्तो खालको ग्रह हो जसले तपाईँको लागि एकदम राम्रो र सबल पक्षहरू पनि दिएर अगाडि बढाउने अवस्था र परिस्थितिहरू पनि यसरी बन्छ। यो शनिको भयो। र शनिको जुन मकर राशिको घातबारको रूपमा दर्शकवृन्द मङ्गलबारको रूपलाई लिइन्छ। शनिको शत्रु राशिको रूपमा धनु राशि अर्थात् मकरको शत्रु राशि धनु राशि, मिथुन राशि र अनि सिंह राशि, यी तीन राशिहरू भने संयोगको पक्षमा रहँदैनन्। तसर्थ यो जुन उल्टो अर्थात् वियोगका पक्षहरूमा रहने भएको हुनाले यो वियोगता सँगसँगै दर्शकवृन्द थोरै हामीले यसमा चाहिँ विचार पुर्नुपर्ने हुन्छ। कतै त्यो खालको समस्याहरू अर्थात् जुन प्रब्लम र गाह्रो साँघुरोको पक्ष र परिस्थितिहरू चाहिँ शनिले लिएर आउँदछन्, जुन कि बिहा पनि गर्नु हुँदैन दर्शकवृन्द, त खड्गाष्टक पर्छ। जब खड्गाष्टक भइसकेपछिको अवस्थामा भने कतै कतै एक आपसमा बाधाहरू पनि पर्ने, प्रब्लमहरू हुने, समस्या हुने, टेन्सन हुने र पारिवारिक दिनदशाहरूमा भने अति बढी दुविधा, अप्ठ्यारो र गाह्रो साँघुरोको प्रकृति र वातावरणहरू पनि रहने भएको कारणले गर्दाखेरि यसमा भने एकदमै यसमा विचार पुर्याउनु पर्ने ग्रहको परिस्थिति, वातावरण र स्थितिहरू भने देखा पर्ने छन्। र अनि साथै यसमा दर्शकवृन्द, अब शनि स्वामी भएको व्यक्तिले दाढी जुङ्गा पनि राख्न मिल्छ, जसको चाहिँ तपाईँको अरू राशि मैले व्याख्या पनि गरिसकेको छु, जुन कालो चिजहरू र त आफ्नो पर्फर्मेन्स राम्रो बनेर जान्छ। र साथसाथै तपाईँ आफूले काम गर्दाखेरि शुभ कार्यलाई शनिबारको दिनमा गर्नुहोस्। त्यसमा आइतबार पनि फाप्यो, सोमबार पनि फाप्छ, अनि बुधबार, बिहिबार, शुक्रबार पनि तपाईँको लागि राम्रो बार, तर मङ्गलबार भने तपाईँको लागि अशुभ बारको रूपमा रह्यो। र तपाईँ आफूले सवारी साधन किन्दै हुनुहुन्छ भने हरियो वस्त्रको, हरियो कलरको किन्नुहोस्, अनि तपाईँको लागि जुन कालो पनि किन्नुहोस्, ब्राउन किन्नुहोस्, क्रिम किन्नुहोस्, स्काई ब्लू किन्नुहोस्, साह्रै उपयोगी र साह्रै राम्रो पक्षमा रहन्छ। र मैले तपाईँलाई लक्की नम्बर भने व्याख्या गरिसकेँ, जस्तै 4 र 6, जुन कि 14 गते अर्थात् तपाईँको लागि काम गर्दाखेरिको पक्षमा 24 गते, 16 गते, 26 गते, 6 गते, 4 गते एवं क्रमले तपाईँ आफू यस विषयमा काममा अगाडि बढ्नुभएको खण्डमा तपाईँको लागि भने अति राम्रो र सबल र सहज ढङ्गले यसमा ग्रहहरूले साथ सफलता र उन्नति राम्रो दिने अवस्था परिस्थितिहरू पनि रहन्छन् दर्शकवृन्द। यो भयो तपाईँको मकर राशिको।
रङको बारेमा। र अनि मकर राशिको रङ सँगसँगै मैले घरको बारेमा, यदि तपाईँ कोठामा बस्नुभएको छ भने थोरै डार्क कलर प्रयोग गर्नुहोस्। घरमा पनि तपाईँ थोरै कफी कलर प्रयोग गर्नुहोस्, ग्रे कलर प्रयोग गर्नुहोस् तपाईँले। किन भन्नुहुन्छ भने थोरै कालो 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 मन पऱ्यो भने अति बढी हाम्रो हिन्दू संस्कृति संस्कारमा कालोलाई त्यति शुभको रूपमा मानिँदैन, शनिबारलाई पनि त्यति शुभको बारको रूपमा मानिँदैन। तर दर्शकवृन्द, Dark brown, cream, grey, sky ब्लूहरू र ग्रिन कलरहरू भने शनिको लागि एकदम प्रियको रूपमा रहन्छ। शनिदेवले ती चिजहरूलाई लिनुहुन्छ, ती चिजहरूलाई ग्रहण गर्नुहुन्छ। तसर्थ तपाईले हरमेसा शनिबार भने माछा मासु हिंसात्मक चिजबाट परहेज रहनुहोस् र आराधना तपाईले ओम सम शनिश्चराय नमः भनेर जब यसरी मन्त्र जप गर्ने गर्नुहोस्, त्यो जप र बल प्रभावको कारणले गर्दाखेरि तपाईको शरीर र वागवाणी र उन्नति प्रगतिहरूमा सफल, सहज ढङ्गले कार्यमा साथ सफलता, उन्नति, प्रगतिको वातावरण र परिस्थितिहरूलाई भने एकदम बढी राम्रो तरिकाले दिन सक्छ। कार्यमा सफलता र उन्नतिको वातावरण परिस्थितिहरूलाई एकदम सहज दिने भएको हुनाले शनिदेव जुन हुनुहुन्छ उहाँलाई हामीले ग्रहको रूपमा लिन्छौँ, जो कि सूर्यलाई भगवानको रूपमा मानिन्छ, शनिलाई ग्रहको रूपमा पनि मानिन्छ। यो कुरो पनि स्मरण रहोस् यहाँहरूको लागि। र दर्शकवृन्द, शनि भन्ने बित्तिकै मान्छेलाई डर हुन्छ एकदम। यसभित्र पनि शनिको जुन छ चाल र त्यो चाल सँगसँगै समृद्धि, उन्नति, प्रगतिको वातावरण र परिस्थितिहरू हुन्छ। र शनि लागेको मान्छेहरूले आफ्नो राशि स्वामी छ भने त एकदम बेनिफिट, फाइदामन्दमा जान्छ। जुन फाइदामन्दमा काम, उन्नति, प्रगतिको वातावरणहरूबाट भने सफल र उन्नतिको अवस्था र परिस्थितिहरू भने साह्रै राम्रो र सहज ढङ्गले अगाडि बढाउन सकिन्छ। यो भयो शनिको। र दर्शकवृन्द, अब के काम गर्दा राम्रो हुन्छ त? शनिवाला व्यक्तिले विशेष गरेर फलामसँग रिलेटेड जुन कि इन्जिनियरिङ फिल्डहरूमा राम्रो भयो, अर्थात् फलाम सम्बन्धीका घोडागाडीहरू सम्बन्धीका कार्यहरू भयो, हार्डवेयरहरू सम्बन्धीका कार्यहरू भयो, अर्थात् तपाईँको लागि अति उपयोगी र अति राम्रो पक्षमा व्यापार व्यवसायमा कम्प्युटर टेक्निसियन या IT पाटोहरू सम्बन्धी भयो, यो भने तपाईँको लागि अति राम्रो र सफलताको र सहज ढङ्गले चाहिँ आर्थिक उपार्जन गर्ने भयो। र अनि साथै मकरवाला व्यक्तिले अरूलाई अधिपत्य अलिकति गर्न सक्दछ, अर्थात् अधिपत्यता कायम गर्न सक्छ। भनेको तात्पर्य बिजनेसमा आर्थिक मजबुती र उन्नति हुन्छ। केही अलिकति रिसा रिसा स्वभावहरू पनि हुन सक्छन्, ती स्वभावहरूलाई पनि हामीले पनि अलिकति कम गराएर लानुपर्छ, अलिकति मिलाएर पनि लानुपर्छ। तसर्थ तीनवटा नक्षत्र जस्तै भेको धनुराशि भयो, भो भे भो जाजी भयो, अनि यही नक्षत्रमा दर्शकवृन्द एउटा अभिजित नाम गरेको नक्षत्र रहेको जुजे जोखा भयो, अनि साथसाथै तपाईँको भेबो जाजी भयो, अनि खिकु खेको श्रवण, अनि गा र गी जो निर्माण भएर धनिष्ठा नक्षत्र भएर यसरी रहन्छ। र धनिष्ठा नक्षत्रको दुई पाउ भने मकर राशिमा र दुई पाउहरू भने कुम्भ राशिमा रहन्छन्। तसर्थ दर्शकवृन्द, जुन स्वामी शनि भएको हुनाले शनि स्वामी हुँदाखेरिको पक्षमा डराउनु चाहिँ नडराउनुहोस्। तपाईँहरू किन डराउनुहुन्छ? किनभने जुन शनि भनेको अति मिलनमा मिलन र दुःखमा दुःख हो। राशि र नक्षत्र अनुसार शनि जहिले पनि साढे सातीको रूपमा मुभमेन्ट घुम्दै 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 गइसकेपछि व्यक्तिको लागि त्यो एकदम अप्ठ्यारो र समस्याहरूका वातावरणहरू हुने भएको हुनाले दैनिक तपाईँले जुन मैले उद्बोध गरेको मन्त्रलाई तपाईँले जप्नुहोस्, पक्कै पनि त्यसबाट तपाईँ आफूले दुःख भने अवश्य पनि पर्दैन। त्यो दुःख प्राप्त नहोस्, समृद्धि प्राप्त होस् भन्नको लागि मैले यहाँलाई व्याख्या गरेको छु। र शनि पश्चिमको मालिक भएको कारणले गर्दा दर्शकवृन्द तपाईँ पश्चिमपट्टिको कोठामा बस्ने गर्नुहोस्, पश्चिम फर्केर शयन गर्ने गर्नुहोस्। अफिसियल कार्यमा पनि यदि तपाईँ पश्चिम फर्किएर कार्य गर्ने गर्नु भने तपाईँको लागि एकदम राम्रो हुन्छ, सफलता पनि मिल्छ। तर हाम्रो वास्तुशास्त्र अन्तर्गत इनर्जी पूर्वबाट आउने भएको हुनाले हामीले इनर्जी पूर्वतर्फ खोज्ने गर्दछौँ दर्शकवृन्द, त्यो पनि अर्को पाटो छ। र स्वामी पश्चिमको मालिक हुँदाखेरि पश्चिम फर्किएको जमिन यदि तपाईँले किन्ने गर्नुभयो भने पनि हामीलाई हाम्रो राशि अन्तर्गत धेरै उपयोगी र धेरै राम्रो पक्षमा रहन्छ दर्शकवृन्द। र अनि साथसाथै सन्ध्याकालीन समयमा, बिहानको समयमा त सूर्यको उपासना छँदैछ, साँझको समयमा पनि सूर्यलाई नमस्कार गर्ने गर्नुहोस्, अर्थात् जुन घामको अस्ताउने समयमा त्यो पनि अति उपयोगी र अति राम्रो पक्षमा पनि रहने भएको हुनाले जीवन सुधार्नको लागि दर्शकवृन्द तपाईँ मकर राशिमा अहिले निहित भएर रहनुभएको छ, जुन 9वटा अक्षरभित्र रहनुभएको छ, यी विधि विधानहरूलाई तपाईँले हृदयङ्गम गर्नुभयो, यी विधान अन्तर्गतको तपाईँले कार्यलाई सम्पादन गर्नुभयो र अनि यो विधान अन्तर्गतको जीवनको लागि यापन पक्षहरूमा जानुभयो भने पक्कै पनि जीवनको समृद्धता हामीले प्राप्त गर्छौँ। जब जीवनको समृद्धताबाट हामी अगाडि बढ्छौँ, जो कि अब मेरो त मकर राशि छ, यो दुखिया राशि रहेछ, यो पीडाको राशि रहेछ, यो एकदम अप्ठ्यारो राशि रहेछ भने चिन्ता भने नलिनुहोस्। मैले अरू श्रृङ्खलामा पनि अरू राशिहरूका बारेमा पनि एवं क्रमले बिस्तारै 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 व्याख्या गर्दै जानेछु। आजको लागि म मकर राशिबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।